यस्ता बिरामी पशुपक्षीको मासु खानु हुँदैन। आमा, यस्तो त बर्ड फ्लू भन्ने रोगका कारणले हुन सक्छ होइन र? पशु कार्यालयमा गएर बुझ्ने हो कि?
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। स्वस्थ जीवन नै सुखी जीवन हो। हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापन र अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं। बर्ड फ्लू एक प्रकारको सरुवा रोग हो। यो पंक्षीहरूमा लाग्ने रोग भए तापनि सजग सचेत भएर सावधानी नअपनाउँदा मानिसमा पनि सर्ने सम्भावना हुन्छ। यो अति संक्रामक तथा घातक रोग हो। यसले मानिसको ज्यानै पनि लिन सक्छ। बर्ड फ्लूबाट बच्नका लागि हरेक व्यक्ति सजग सचेत रहनु पर्दछ। बर्ड फ्लूको शंका लागेमा वा यस सम्बन्धी कुनै लक्षण एवं समस्या देखिएमा स्वास्थ्य संस्थामा वा चिकित्सकसँग देखाएर परामर्श लिनुपर्दछ। यसबाट बच्न यसका लक्षणबारे थाहा पाउन जरुरी हुन्छ। बर्ड फ्लू रोगका बारेमा जानकारी दिने उद्देश्यले आज हामीले एउटा छलफल तयार पारेका छौं। यसबाट बच्न सकिने उपायहरूका बारेमा थप कुरा थाहा पाउनका लागि आजको छलफल ध्यान दिएर सुन्नुहोला।
आमा, भात पाक्यो? खै कता हुनुहुन्छ?
पकाउँदैछु, पाक्दैछ। कति बज्यो र? पढेर सकियो?
आमा पनि पढेर पनि सकिन्छ र? स्कुल जाने बेला भयो, भोक लाग्यो।
ह्या, आमा पनि सधैँ ढिलो गर्नुहुन्छ। अब आज पनि ढिलो हुन्छ जस्तो छ।
ल ल, ड्रेस लगायौ? नलगाएको भए लगाएर आऊ त। दाल भात पाकिसकेको छ। अब साग र तरकारी पाक्दै रहन्छ, म भुजा पस्किहाल्छु।
आमा, आज तरकारी के हो नि?
के हुनु, तिमीहरूलाई मनपर्ने आलु काउली।
आहा, मलाई त असाध्यै मनपर्छ यो आलु काउलीको तरकारी।
मनपर्छ भनेर सधैँ खाने हो र? म त दिक्क भइसकेँ, कति खानु यो आलु काउली मात्र सधैँ। आमा, भरे चिकन खाऊ न है।
घरमा पालेका पन्छीहरू केही मरेका छन्, केही झोक्राएका छन्। अस्ति परेवा मर्यो, हिजो एउटा हाँस र आज कुखुरा मरेछ। आज त चारवटा कुखुरा मरेछन्, केही झोक्राएका छन्।
आमा, यस्तो मरेर जानुभन्दा ती झोक्राएका कुखुरा खाऊ न त बरु, हुन्न आमा?
हुन्न बहिनी, हुँदैन। यस्ता बिरामी पशुपक्षीको मासु खानु हुँदैन। आमा, यस्तो त बर्ड फ्लू भन्ने रोगका कारणले हुन सक्छ होइन र? पशु कार्यालयमा गएर बुझ्ने हो कि?
अझै कति के के हुने हुन्, कस्तो भएको हो? केही होला भनेर गर्यो, केले होला? देउता पितृ रिसाएर हो कि? केही गरे पनि नहुने, केही गर्न आँट्यो अवरोध मात्रै।
आमा, यस्तो अवस्थामा त स्वास्थ्य संस्थामा खबर गर्नुपर्छ, गरिहालौँ है।
ल ल, तिमीहरू अघि ढिलो भएको भनेको होइन? गफ नगरिकन सफासफ खाना खाऊ र स्कुल जाऊ। मैले हिजो पशु कार्यालयमा खबर गरिसकेकी छु, सायद आज आउनुहुन्छ कि।
काव्या, चाँडै गर है, ढिला हुन्छ। म त छोडेर जान्छु, कुरेर लान भ्याउँदिनँ है।
तिमीहरू दाजु बहिनीले झोला मिलायौ? आज कुन कुन विषयको पढाइ हुने हो, किताबहरू राम्रोसँग हेरेर राख है। फेरि कापी किताब छुट्ला नि यहीँ। एकपटक फेरि राम्रोसँग चेक गर, हेर त।
हस् आमा, मैले त सबै चेक गरेर झोलामा राखेर निस्किसकेँ। आमा, म त गएँ है।
आमा, म पनि गएँ है।
दादा, हेर त, आज नि अलिकति ढिला भयो।
हो त नि बहिनी, घन्टी लागिसक्यो। हाम्रो स्वास्थ्य शिक्षा पढाउने शोभा म्याडम क्लासमा गइहाल्नुहुन्छ।
आज नि के भन्नुहुने हो म्याडमले?
लौ, अब के भन्नुहुने हो म्यामले, मलाई त डर पो लाग्यो त।
काव्या, अगाडि हेर त, अलिकति ढिला भइयो जस्तो छ। स्वास्थ्य शिक्षा पढाउने म्याडम क्लासमा जाँदै हुनुहुन्छ। Good morning madam, may I come in madam?
Shubhang, किन ढिला? एस कमे, आऊ भित्र आऊ। शुभाङ्ग, भोलिबाट ढिला नगर है, समयमै आउने गर है।
हस् म्याडम।
आज के विषयमा कुन शीर्षकमा पढ्ने हो कसैले भन्न सक्छौ?
म भन्न सक्छु म्याडम।
ल भन त।
म्याडम, आज जनस्वास्थ्य विषयमा बर्डफ्लु भन्ने रोगको बारेमा पढ्ने हो।
गुड, कति राम्रो। आज बर्डफ्लु भन्ने रोगको बारेमा पढ्ने हो। यो हाम्रो दैनिक जनजीवनसँग जोडिएको हुन्छ। आजको विषय जान्नै पर्ने विषय छ। ध्यान दिएर सुन, पढ्दै जाँदा मनमा केही लागे सोधी पनि हाल है।
हस् म्याडम।
तिमीहरूले बर्डफ्लु भनेको सुनेका छौ त कि यसका बारेमा केही जानेका पनि छौ?
म्याडम, म भनौँ?
हुन्छ, भन शुभाङ्ग।
म्याडम, यो बर्डफ्लु भनेको कुखुरा, हाँस, परेवा जस्ता पंक्षीमा लाग्ने रोग हो।
शुभाङ्गले सही भने। यो बर्डफ्लु भनेको कुखुरा, हाँस, परेवा जस्ता पंक्षीमा लाग्ने रोग हो। पंक्षीमा लाग्ने रोग भए तापनि संक्रमित पंक्षीबाट यो मानिसमा सर्न सक्छ। यो संक्रामक तथा घातक रोग हो।
म्याडम, यो मानिसमा कसरी सर्छ?
संक्रमित पंक्षीका र्याल, सिँगान र सुलीमा भाइरस रहन्छ। सुलीमा टाँसिएको वस्तुहरू जस्तै अन्डा, अन्डाको क्रेट, दानाको बोरा, फार्ममा जाने मानिसको जुत्ता, लुगा, हात तथा सुली टाँसिएको सवारी साधन आदिको माध्यमबाट यो भाइरस सर्न सक्छ। पंक्षीसँग नजिकमा रहेर कार्य गर्नेबाट यो रोग सर्न सक्दछ।
म्याडम, बर्डफ्लु रोगका लक्षणहरू के कस्ता हुन्छन् नि?
अकस्मात धेरै कुखुराहरू झोक्राउने, मर्ने, फुल पार्न बन्द हुने, टाउको सुन्निने, दाना नखाने, तिर्खाउने, सेतो पातलो दिशा गर्ने र पक्षघात हुने जस्ता लक्षण हुन्छन्।
म्याडम, यो रोग त डरलाग्दो पो रहेछ। कस्ता मानिसलाई सर्ने सम्भावना बढी हुन्छ नि म्याडम?
सुन, कुखुरा फार्ममा दाना पानी दिने लगायतका काम गर्ने कामदारहरू, चराचुरुङ्गीको औषधोपचार तथा प्रयोगशालामा संलग्न व्यक्तिहरू, कुखुरा, हाँस, परेवा लगायत चराचुरुङ्गी विक्रेताहरू र पशु वधशालामा काम गर्ने व्यक्तिहरूलाई रोग सर्ने सम्भावना बढी भएकोले सतर्कता अपनाउनु पर्दछ।
म्याडम, सतर्कता अपनाउने कसरी हो? कसरी सजग सचेत हुने? बच्ने उपाय के छ त?
सबैभन्दा पहिले त व्यक्तिगत सरसफाइमा ध्यान दिने, शङ्कास्पद अवस्थाका चराचुरुङ्गीलाई निगरानीमा राख्ने र त्यसको ओसार पसार गर्न नदिने, रोगी वा शङ्कास्पद कुखुराको मासु तथा अन्डा छुँदा सुरक्षित पोसाक तथा उपकरणको प्रयोग गर्ने, छोएपछि साबुन पानीले राम्ररी हात धुने, रोग लागेको शङ्का लागेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने।
म्याडम, आज त बर्डफ्लु रोगका बारेमा धेरै कुरा जान्न पाइयो।
खै शुभाङ्ग बाहेक अरू कसैले केही जिज्ञासा राखेनन्।
म्याडम, हाम्रो घरमा कुखुरा पालेको छौँ, सँगै हाँस, परेवा लगायत पंक्षीहरू पनि पालेका छौँ। यी पंक्षीहरू केही मर्ने, झोक्राउने भएर घरमा बाबा आमा पिर मानेर छलफल पनि गर्नुहुन्छ। म पनि घरमा हुने कुरामा ध्यान दिन्छु। त्यसैले आज मैले त हजुरसँग सोधेर धेरै जान्न पाएँ म्याडम। म आज पढेको कुरा घरमा गएर सुनाउँछु म्याडम।
गुड शुभाङ्ग, साह्रै राम्रो कुरा गर्यौ। तिमीहरूले पढेका जानेका कुरा सबैलाई सेयर गर्ने, सुनाउने सँगै व्यावहारिक रूपमा कार्यान्वयन पनि गर्नुपर्छ। तिम्रा कुरा सुन्दा मलाई साह्रै खुसी लाग्यो।
म्याडम, मैले आज यो बर्डफ्लूको बारेमा पढ्ने हो भनेर यो पाठ घरमा पढेर पनि आएको थिएँ। त्यसैले पनि यस विषयमा प्रश्न सोध्न र पढेको पाठ बुझ्न सहयोग भयो म्याडम।
कति राम्रो, सबै भाइ बहिनीले अबदेखि यस्तै गर है, मनै छुने। धेरै राम्रो कुरा गर्यौ शुभाङ्ग तिमीले। ल अब आज पढेका कुरा तिमीहरू सबैले बुझ्यौ त? केही सोध्न छ कि?
बुझ्यौँ म्याडम, केही छैन।
बुझ्यौ म्याम, केही छैन।
बहिनी, आज हामीले बर्डफ्लूको बारेमा पढेको नि।
यो बर्डफ्लु भनेको के हो र?
बहिनी, यस बारेमा म घर गएर आमा र तिमीलाई सँगै भनौला है।
ए, अहिले नभन्ने भए मलाई किन बहिनी यो पढेको भन्नु पर्यो त नि।
कस्ती छे मेरी बहिनी पनि, मैले भन्दिनँ भनेको हो र? आमालाई र तिमीलाई सँगै भन्छु पो भनेको हो त। बरु बहिनी, हामीले पालेका कुखुरा, हाँस, परेवा मरे भनेर आमा बिहान चिन्ता गर्नुभएको थियो। आमा स्वास्थ्य संस्थामा जानुभयो कि भएन?
आमा जाने हो र? स्वास्थ्य संस्थामा खबर गरेको, त्यहाँबाट सर आउनुहुन्छ भन्नुभएको जस्तो मानेको थिएँ मैले।
ए हो त है, सर नआउनु भएको भए मैले बताइदिन्छु आमालाई।
हेर त दादा, घरमा सर आउनु भएको जस्तो छ।
अँ त नि बहिनी, सर आउनु भएको रहेछ। बहिनी, घरमा पाहुना आएपछि नमस्कार गर्नुपर्छ नि है।
गरिहाल्छु नि, यस्तो पनि सिकाउनु पर्छ र? दादा, मेरो त होमवर्क टन्नै छ।
मेरो पनि होमवर्क टन्नै छ बहिनी।
अङ्कल नमस्कार।
अङ्कल नमस्कार।
ल ल, राम्रोसँग हात गोडा धोऊ है, किचनमा खाजा बनाएर राखेको छ, छिटो गरेर खाऊ।
हस् आमा।
हस् आमा।
साह्रै असल छन् है हजुरका छोराछोरी।
हजुर, अहिलेसम्म त छन्, भोलि कस्ता हुने हुन्।
भोलि भविष्य त कसले जानेको छ र?
स्वास्थ्यकर्मी सरले हाम्रो कुखुरा फर्म पनि हेर्नुभयो। हेर्नु न, हामीलाई त साह्रै मर्का पर्यो। के गर्ने होला सर? कुखुरा मात्र होइन, हाँस र परेवा पनि मरेका छन्। लौ न, अब के गर्ने हो?
म यो मरेको कुखुरा स्याम्पलका लागि जचाउन लैजान्छु। जचाएर रिपोर्ट आएपछि के हो थाहा भइहाल्छ नि। मैले सबै हेरेँ र हजुरको कुरा पनि सुने। सुन्दा हेर्दा मलाई त बर्डफ्लू हो कि भन्ने लाग्यो है।
आमा, आमा, आज हामीले स्कुलमा बर्ड फ्लूको विषयमा पढेको हो नि।
ल ल, एकैछिन हल्ला नगर न, नबोलिकन सरका कुरा सुन त।
बर्डफ्लू पन्छीमा लाग्ने रोग हो। यो मानिसमा पनि सर्न सक्ने अति सङ्क्रामक र घातक भएकोले यसले धनको नाशसँगै मान्छेको ज्यानै पनि लिन सक्छ है।
यो बर्डफ्लू कस्ता व्यक्तिलाई कसरी सर्छ सर?
यो पशुपन्छीसँग नजिकमा रहने, जस्तै कुखुरा फार्ममा दाना पानी दिने लगायतका काम गर्ने कामदारहरू, चराचुरुङ्गीको औषधि उपचार तथा प्रयोगशालामा संलग्न व्यक्तिहरू, कुखुरा, हाँस, परेवा लगायत चराचुरुङ्गी विक्रेताहरू र पशु वधशालामा काम गर्ने व्यक्तिहरूलाई रोग सर्ने सम्भावना बढी भएकोले सतर्कता अपनाउनुपर्छ। आजैबाट सतर्क बनेर काम गर्न पर्यो है।
कसरी सतर्क बन्ने हो त? यसबाट बच्न सुरक्षाका उपाय अपनाउन के गर्नुपर्छ?
कुखुरा फार्म र ह्याचरीहरूमा जैविक सुरक्षाका उपायहरू लागू गर्ने। सबभन्दा पहिले त व्यक्तिगत सरसफाइमा ध्यान दिने, शङ्कास्पद अवस्थाका चराचुरुङ्गीलाई निगरानीमा राख्ने गर्नुपर्छ।
ए, त्यसो भए बिरामी भएका पंक्षीहरूलाई राम्रोसँग हेर्नु पर्यो होइन त सर?
हो, शङ्का भएपछि त्यसको ओसार पसार गर्न नदिने, रोगी तथा शङ्कास्पद कुखुराको मासु तथा अन्डा छुँदा सुरक्षित पोसाक तथा उपकरणको प्रयोग गर्ने र छोएपछि साबुन पानीले राम्ररी हात धुने गर्नुपर्छ। बर्डफ्लू लागेर मरेका पशुपन्छीको सुरक्षित तरिकाले व्यवस्थापन गर्नुपर्छ। कुखुराको मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने। रोग लागेको शङ्का लागेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने। अब राख्नु भएकै छ, अब रिपोर्ट नआउँदै भनेर हेलचक्राइ गर्न चाहिँ भएन है।
यस्तो धनको मात्र नभएर ज्यान नै जान सक्ने कुरामा किन हेलचेक्र्याइँ गर्नु र? हामी यहाँले भन्नुभएका सुरक्षाका सबै उपाय अपनाइहाल्छौँ नि।
हो आमा, यसलाई हामीले मनन गर्नुपर्छ, यो हाम्रै लागि हो।
तिम्री बहिनी जति बेला पनि हाँस कुखुरा परेवालाई खानेकुरा दिँदै सँगै खेल्छे। अब मैले र तिमीले मात्र जानेर भएन, यो कुरा त तिम्री बहिनी, बाबा, परिवारका सबै सदस्य, यसमा काम गर्ने सबैजनाले जान्नु पर्यो नि। सबैजना सजग सचेत भए पो रोगले छुन पाउँदैन।
भर्खरै हामीले बर्डफ्लू रोग संक्रमण, यसबाट आउन सक्ने जोखिम एवं हुन सक्ने असरहरू र यसबाट कसरी बच्ने भन्ने विषयमा एउटा छलफलमा आधारित नाटक सुनायौं। बर्डफ्लू रोग संक्रमणका बारेमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईका कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा जनस्वास्थ्य रेडियो कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634 अथवा तपाईसँग इमेलको पहुँच छ भने janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा।
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौँ। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 मा तपाईलाई भेट्न आउने नै छौँ। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोतामा मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।